यतिखेर चाहिँ हामी छौँ सुवन सिटी नजिकैको वासा स्टेसनमा। एउटा भने लाइब्रेरी भनेर त सपिङ मलमा पुरै माथितिर डिजाइन, आमामा हेर्नु त माथिको डिजाइन। नमस्कार सेवा, यहाँहरूलाई पुनः हार्दिक स्वागत छ आजको मेरो भ्लग श्रृङ्खलामा। आज शनिबार, आज चाहिँ हाम्रो छुट्टी छ र भोलि पर्सि पनि अझ छुट्टी नै हो। त्यसैले आज हामी बाहिरतिर यसो घुमघामका लागि निक्लिन लागिरहेका छौँ। यताको मौसम यस्तो छ, यतिखेर चाहिँ तापक्रम बढेर प्लस भएर चाहिँ 10-15 डिग्री समेत भइसकेको छ। त्यसैले खासै जाडो छैन। र यहाँहरू के कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सबैलाई शुभ दिनको कामना। र यतिखेर चाहिँ हामी यहाँ बस कुर्दै बस स्टपको अगाडि छु म चाहिँ भिडियो बनाउँदै। र यहाँको यस्तो चिल्लो राम्रो हाइवेको अगाडि बसेर भिडियो बनाइरहेको छु। आज चाहिँ हाम्रो यहाँ सुवन सिटी घुम्न जाने योजना छ। त्यहाँ नजिकै रहेको एउटा निकै प्रख्यात लाइब्रेरी पनि आज हामी भिजिट गर्नेछौँ। त्यसैले आज हामी जाँदैछौँ सुवन सिटीतर्फ। र यहाँ हाम्रो अगाडि एकदमै चिल्लो, एकदमै गजबको हाइवे रोड देख्न सक्छौँ। यो हेर्दा त अब यहाँ कोरियामा विकास गर्न कुनै पनि किसिमले बाँकी छ जस्तो लाग्दैन। सवारी साधन त्यसरी कुदिरहेका छन् अनि त्यस्तै सफा छ है। अब हाम्रो देशमा चाहिँ पनि छिट्टै यस्तो किसिमको विकास कहिले हेर्न पाइएला भन्ने एउटा जिज्ञासा चाहिँ छ। तर यतिको विकास, यस्तो किसिमको रोड अथवा सडक व्यवस्था हुनको लागि निकै नै समय पर्खनु पर्ने हो कि जस्तो छ। हुँदाहुँदै यसपालि प्रतिनिधि सभाको चुनाव पनि आइरहेको छ है, नजिकिएको छ, जम्मा जम्मै 5 दिन मात्रै छ। प्रतिनिधि सभा चुनावले प्रतिनिधि भएर गएका मान्छेहरूले चाहिँ यस्ता किसिमका विकासहरू गर्नेछन् भन्ने हामी आशा राख्न चाहिँ सक्छौँ। तर अरू त्योभन्दा बाहेक केही भन्न सकिन्न। आशा गरौँ। र अबको 5 दिनपछि चुनाव हुँदैछ। चुनावमा चाहिँ यहाँहरूले, यहाँ हामी सबैले सही उचित उम्मेदवारलाई, अब कुनै पनि आफ्नो मान्छे, यो मान्छे, त्यो मान्छे अथवा यो पार्टी त्यो पार्टीको भनेर भन्दा पनि जुनसुकै पार्टीको उम्मेदवार भए पनि जसले चाहिँ हाम्रो समाजको लागि अनि गाउँको लागि अनि देशको लागि केही गर्न सक्ने किसिमको क्षमता राख्छ भने उसलाई हामीले भोट गर्न अथवा निर्वाचित गराउन पर्छ जस्तो लाग्छ। र हामी सबैले चाहिँ यसपालि त्यसरी नै निर्वाचनमा चाहिँ त्यसरी आफ्नो स्वविवेक प्रयोग गरेर अति उच्च क्षमता भएको, उच्चतम क्षमता भएको उम्मेदवारलाई चाहिँ हामी विजय गराउनु पर्दछ भन्ने म यहाँबाट अनुरोध पनि गर्दै, किनभने हाम्रो प्रत्येक जनमतको कदर हुनु जरुरी छ। हामीले हालेको मत चाहिँ खेरो जानु भनेको हाम्रो राष्ट्रले हार्नु हो अथवा देशले हार्नु हो। त्यसैले हामीले हार्यो भने देशले नहारोस्। निर्वाचनको पनि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्दै अब हामी एकैछिन बस कुरेर उता सुवन सिटीतर्फ लाग्नेछौँ। हामी उतै सुवनको लाइब्रेरीतिरै भेटौँ है त। अहिले चाहिँ हामी ठ्याक्कै सुवन स्टेसनमा अथवा सुवन सिटीमा आइपुग्यौँ। बसबाट झरिसक्यौँ। बसले पनि धेरै नै आज चाहिँ मातेको अवस्था हो, हुरुक्कै बनाएको अवस्था हो, टाउको दुखाएर हैरान। अनि अब हामी जान्छौँ अन्डरग्राउन्डमा, तल गएर चाहिँ ट्रेन चढेर, हजुर कहाँ माथि, हजुर
माथि जाउँ, माथि जाउँ पहिला, माथि हाइटमा गएर आउँदा कि फेरि जाने पहिला मजा आएर आउनु त ट्रेन चढेर
अनि ट्रेन चढेर हामी जानेछौँ। कहाँ कहाँ माथि भने माथि सपिङमा।
पहिला कि त्यो पुस्तकालयमा।
यता चाहिँ अहिले अलि निकै भिडभाड ठाउँ हो।
त्योबाट अलि वर कम भिड भएकोतिर आइयो है। निकै फेमस ठाउँ हो, मान्छेहरू यतातिर विदेशीहरू पनि टन्नै भेटिन्छन्। यताको यो कोरियाको निकै फेमस ठाउँ नै हो। र यहाँ सुवनको यहाँ तल अन्डरग्राउन्डमा चाहिँ ट्रेन स्टेसन छ, त्यसको माथितिर चाहिँ हामी हिँड्दैछौँ अहिले। वरिपरि यस्तो छ, कस्तो रहेछ। एके प्लाजा त्यहाँनिर देख्न सकिन्छ, सपिङ मलहरू टन्नै देखिन्छ। त्यहाँ नोभाटेल भन्ने सपिङ होइन, त्यो चाहिँ होटेल हो क्या त, नोभाटेल चाहिँ एकदमै घुइँचो भिडभाड हुने ठाउँमा छौँ अहिले हामी। अब यहाँबाट सिधै हामी जान्छौँ तल ट्रेन स्टेसनमा अन्डरग्राउन्डमा, त्यसपछि हामी जान्छौँ वासोको लाइब्रेरीतिर। गाडीहरू, रोडको अवस्था हेर्नु कस्तो सफा छ, गाडी नै गाडी यताउति हेऱ्यो है, ठुल्ठुला गगनचुम्बी भवनहरू मात्रै, मान्छे मान्छे नै मान्छे जताततै। तर बाहिरी हेर्न चाहिँ खासै देखिँदैन, जस बसतिर यताउता धेरै मान्छे देखिन्छ। जाउँ आउनु झरौँ, सुन्नुभयो, जाउँ। अहिले चाहिँ हामी ट्याक्क सुवन स्टेसनबाट तल अन्डरपास यहाँबाट जानेवाला छौँ। अनि 4 नम्बरको इन्ट्रान्स कक्षबाट हामी तल झरेर चाहिँ ट्रेन चढेर एक स्टेसन पर गइसकेपछि हामी त्यता पुग्नेछौँ र त्यहाँ खोज्नेछौँ लाइब्रेरी। अहिले चाहिँ हामी यहाँ तल अन्डरग्राउन्डमा छौँ। अन्डरग्राउन्डतिर यस्तो छ यहाँको माहौल है, सपिङ सेन्टरहरू छ यहाँ टन्नै। यहाँनिर अस्ति हामी यहीँ खाएको थियो, छ कि छैन? ए यहाँ छ त। दुके जुस जुसे हो, ए एभोकाडो जुस दुके कि अर्को कुनै?
पैसा पहिला बुझाउने कस्तो?
ए म दिन्छु, छोडिदिन्छु।
मसँग छ कि तिनजना नि।
यहाँ छ। छौ यो कहाँनिर?
त्यही
ल अब हामी यहाँ दुईवटा जुस खाएर चाहिँ फ्रेस जुस पिएर हामी ट्रेन चढेर अर्को स्टेसनमा झरेर त्यहाँबाट पनि अलिकति हिँड्नुपर्ने होला, अनि मात्रै लाइब्रेरीतिर पुग्छौँ होला। यहाँभित्र अन्डरग्राउन्डमा सबै सपिङ सेन्टरहरू छ। घुइँचो छ यहाँ पनि, घुइँचो पो हुन्छ त है यहाँ भित्रभित्र सपिङ के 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 खानेकुरा यताउता गऱ्यो, अनि यताउति घुम्यो। यता मोबाइलहरू
बसिरहनु नपाउने हो यहाँ।
बस्ने ठाउँ त छैन नि यहाँ त,
कपडाहरू त यहाँ
कपडाहरू पनि छ यता परतिर छ, तर यता नजिकमा छैन। यता फ्लावर गिफ्टहरू पनि रहेछ टन्न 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 है। चाहिँ सबै कुरा छ जस यहाँभित्र अन्डरग्राउन्डमा भन्दा पनि सबै कुरा पाइँदो रहेछ यहाँ, मोबाइलदेखि मोबाइल केसदेखि कपडादेखि गिफ्टहरूदेखि खाने पिउनेदेखि लिएर सबै कुरा चाहिँ यहाँ पाइन्छ। अब हाम्रो यो एभोकाडो दुईवटा जुस आइसक्यो, अब पिएर हेरौँ। पिउनु त कस्तो छ स्वाद? ठिक छ स्वाद है, स्वाद
ठिक छ नि। ओहो गुलियो रहेछ नि, गुलियो गुलियो रहेछ।
खाँदै खाँदै जाउँ। गुलियो चाहिँ धेरै गुलियो छ है यो, मिठो छ तर अलिक गुलियो चाहिँ बेसी मात्रामा, चिनी बेसी
यहाँ त पहिला बेन्चहरू थियो नि, सब हटाएछ नि।
छैन अहिले।
이 셀카봉 어디서 샀어 이거?
खुपाङहरू सासो यो।
아, 이거.
네네네, 쿠팡으로요.
얼마예요 그러면? 쿠팡
이거 14,000이에요.
싸네. 이거 좋네.
네. 네.
어디까지 늘어나요?
이거 이만큼 조금만 있어요. 아, 네, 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 네,
요만큼? 아, 이만큼이 아니고? 이거 좋네 그거.
네. 네. जाउँ है।
जाउँ। वास्तवमा एक स्टेसन मात्रै हो, एक स्टेसन मात्रै। अहिले चाहिँ हामी ट्रेन स्टेसन, ट्रेन चढ्ने ठाउँतिर छौँ। मान्छेहरू यस्तो घुइँचो छ यता वरिपरि, सबै ट्रेन चढ्ने मान्छेहरू यता वरिपरि है। अब हामी यहाँ कार्ड राखेर टक्क जानेछौँ ट्रेन चढ्न। ट्रेन चढेर एक स्टेसन पर गइसकेपछि ठ्याक्कै त्यहाँ झरेर जानेछौँ हामी सुवन लाइब्रेरीतर्फ। ट्रेन स्टेसनमा ठ्याक्क ट्रेन चढ्ने ठाउँमा छौँ हामी। यताबाट पनि हामी जान सकिन्छ त्यो ठाउँमा, र यताबाट पनि।
2:06मा आउँदो रहेछ।
कति समय लाग्ने रहेछ?
8 मिनट।
8 मिनट देखाइरहेछ। नेपालमा केपी ओलीले कल्पना गरेको ट्रेनको लिफ्ट यस्तै त होइन।
केरुङ काठमाडौँ, काठमाडौँ बेनी भन्दै होइन।
त्यही त, केपी ओलीको कल्पना पनि यस्तै थियो कि सायद यस्तै बन्ने अथवा बनाउने भन्ने थियो कि के थियो थाहा भएन, या त्यतिकै निन्द्राको सुरुमा त्यो हुन्छ नि, त्यो सपनामा बोले जस्तो गरे हो कि नत्र। यो चाहिँ प्लेटफर्म बनाउनु त होइन, थोरै समय लाग्ला र यस्तो, अनि थोरै पुँजीले
सुरु भए पनि 10 वर्ष लाग्ने लिक कहाँबाट लिक ल्याउनु।
आर्थिक रूपमा पनि धेरै नै समृद्ध हुनु पर्यो। पुरा खाली खाली ट्रेनको बाहिरबाट हेर्दा खासै राम्रो देखिँदैन, भित्र त निकै नै राम्रो देखिन्छ है। फेरि
यो त अर्को ट्रेन हो नि।
कुन हो यो? हामी चढ्ने त भर्खर आयो यहाँ टक्क।
अहिले
मान्छे कति धेरै हो है, बाहिर रुङ्ने वेटिङमा पनि कति धेरै। अब हामी पस्ने चाहिँ अट्ने चाहिँ कहाँ हो, उभिएरै जानुपर्ने स्थिति छ यहाँ, घुइँचो छ। जाउँ त, सिट त छैन नै होला, उभिनै पर्ने हो, उभिएरै जाउँला।
उभिने पनि पाउँछ कि पाउन्न भन्ने
उभिनु पनि पाइला जस्तो छैन आजको घुइँचो चाहिँ ट्रेनभित्र यस्तो छ, गाह्रो छ। कहिलेकाहीँ त कम्ती हुन्छ नि। अस्ति नै म त्यो हुन्छ, अस्ति नै म त्यो गएको थिएँ नि एम्बेसी, त्यतिखेर त बिदाको दिन थिएन, तर मान्छे योभन्दा अझै चेपाचेप थियो यार।
एक स्टेसन त हो, केही छैन।
कहिलेकाहीँ के हुन्छ त्यो
बरु गाडीमा खाली हुन्छ अरू बेलामा पनि।
थाहा भएन।
ट्रेनमा त मान्छे म्याक्सिमम चाहिँ ट्रेन खोज्छ के, सस्तो छ नि त, सहज पनि हुन्छ, छिटो पनि हुन्छ।
अलि सस्तो सहज पनि हुन्छ यात्रा गर्नु है, असर गर्दैन, यसो भमिटिङ समिटिङ हुँदैन, मार्दैन, त्यो भएर पनि होला। अनि चाहिँ हामी ट्रेनबाट आउट भएर बाहिर निक्लिँदैछौँ र लाइब्रेरी कता पर्छ भनेर खोज्दैछौँ, थाहा छैन। खोज्दै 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 हामी जाँदैछौँ। हेर्दाखेरि त्यो पारीतिर जस्तो पनि छ। हजुर, यहाँबाट त अन्डरग्राउन्ड रहेछ त तल होइन, यहाँबाट तल तल हुँदै हुँदै अन्डरग्राउन्डबाट फेरि हामी पारी पुग्छौँ है। उतैबाट रहेछ त, पारी पारी दुईवटा रहेछ त बाटो। माथि रोड छ, माथि टन्न गाडी कुदिरहेछ। पारी जानको लागि यस्तो बाटोहरू छ यहाँ मुनि है, यस्तो सुविधा छ। अब हाम्रो देशमा पनि कहिले यस्तो खालको सुविधाहरू, यस्तो खालको चाहिँ सिस्टमहरू बनाउने हो थाहा छैन। यहाँ चाहिँ यस्तो देख्न पाइन्छ, माथि गाडी कुदिरहेको अवस्था, तलबाट बाटो काटिरहेको ठाउँ। अनि वारिपारी जानु पर्दाखेरि चाहिँ यसरी भूमिगत बाटो हुँदै हामी वारिपारी गर्न सक्छौँ। अनि त्यहाँ चाहिँ रोड छ, साइडमा यस्तो बाटो छ, त्यहाँ पारी पनि रोड हो। हामी चाहिँ यता निक्लेर पारीबाट चाहिँ ऊ परबाट जेब्रा क्रसिङबाट बाटो काटेर त्यो पारी स्टारफिल्ड लेखेको बिल्डिङमा जानेछौँ। त्यहीँ हो जस्तो यहाँबाट चाहिँ यसो हेर्दाखेरि अनुमान, अनि गुगलमा पनि यही स्टारफिल्ड बिल्डिङ नै देखाएको छ। अब हेरौँ त्यहाँ गएर।
बाटो खुलेको बेलामा चाहिँ मौका छोपेर कुद्नुपर्छ। 11 सेकेन्ड रहेछ त्यहाँ, मान्छेहरू हतारमा कुद्दैछन्। यहाँको यस्तै हो, 1 सेकेन्ड पनि यहाँ त तलमाथि हुनु हुँदैन, नत्र हानिदिइहाल्छ। ल यहाँ माथि हो कि क्या हो है, यता मासतिर हो क्या र? जाउँ अब हामी, जाउँ न जाउँ, यहीँ माथि जस्तो छ लाइब्रेरी।
हिँड्ने त ल।
सबै विद्यार्थीहरू जस्तो छ, हामी पनि जाउँ, विद्यार्थी नभए पनि। यसो कस्तो छ मान्छे कति धेरै हो है। यही रहेछ, स्टारफिल्ड लेखेको छ, यही त होला। अब हेरौँ न, हेरौँ मान्छेहरू किन गइरहेछन् यहाँ, लाइब्रेरी यही हो कि होइन कि? त्यहाँ छ, हेरौँ त त्यहाँ केही छ यसको बारेमा। पुरा सपिङ कम्प्लेक्स रहेछ, लाइब्रेरी भनेर आइयो यता,
लाइब्रेरी भएन जग्गा किनेर गइन्छ कि हो?
त्यस्तै होला जस्तो छ। हस् यो माथि यस्तो छ। ल सपिङ कम्प्लेक्समा आइएर त आइएछ त। खोइ कता हामी सपिङ गर्ने हो कि लाइब्रेरी कुद्ने हो?
जहाँ आइयो आइयो, जहाँ आइयो ल, कहाँ राम्रो ठाउँमा आइयो भने।
आयो। यसको ऊ पनि डिजाइन पनि के खतरा छ त है, कम्प्लेक्सको डिजाइनै कडा छ त। निकै समयको यात्रा अनि हिँडाइपछि हामी आइपुग्यौँ यहाँ स्टार मलको, स्टारबक्स मलको माथिपट्टि रहेछ। हामी चाहिँ अर्को साइड गयौँ। यो बुक्स वान लाइब्रेरी अथवा स्टारबक्स लाइब्रेरी रहेछ यो चाहिँ। हामी चाहिँ बुक्स वान लाइब्रेरीतिर गयौँ। यो चाहिँ 2025को मोस्ट भिजिटेड प्लेस मध्येको यो एउटा पर्दो रहेछ। त्यही भएर पनि आज हामी यसो भिजिटको लागि आएको। यहाँ चाहिँ विभिन्न किसिमका पुस्तकहरू सजाएर राखिएको रहेछ। पढ्नुभन्दा पनि यो चाहिँ अवलोकनकै लागि जस्तो मात्रै छ। यसो हेर्दा मासतिर डिजाइन पनि यस्तो छ र माथि माथिसम्म चाहिँ बुकहरू छ। अनि माथि माथि पनि मान्छेहरू त्यहाँ देखिन्छ, त्यहाँ अवलोकन गरेको, पढेको, अध्ययन गरेको पनि होला। यो चाहिँ लाइब्रेरी चाहिँ यस्तो रहेछ है। अनि यसको वरिपरि चाहिँ थुप्रो मात्रामा चाहिँ विभिन्न ब्रान्डका सपिङ सेन्टरहरू पनि छ। यहाँ आइपुग्यो है आज घुम्दै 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 घुम्दै। हेर्नु त बडो अचम्मको छ, साह्रै सुन्दर पनि देखिन्छ यहाँबाट हेर्दाखेरि। अब यो चाहिँ हामी ठ्याक्कै अहिले स्टारबक्स मलको हामी यो ठ्याक्क चौथो तलातिर छौँ क्यारे अहिले, 1 2 3 भनौँ ग्राउन्ड फ्लोरसँग चौथो तलातिर। यहाँ चाहिँ विभिन्न किसिमका ब्रान्डेड सपिङ तथा अनि खानाका लागि पनि प्रसिद्ध रहेछ, प्रख्यात रहेछ। अनि यहाँको प्राय विशेष देखिने चाहिँ यही लाइब्रेरी भनौँ न, आकर्षणको रूपमा यो लाइब्रेरीलाई लिएको देखिन्छ सबैले। यहाँ चाहिँ यसो भिडियो बनाउने, फोटो खिच्ने मान्छेहरू प्रायः यहाँ भेटिँदा रहेछन्। पढ्नुभन्दा पनि पढ्ने खालको वातावरण त छैन, लाइब्रेरीमा छुट्टै किसिमको वातावरण हुन्छ पढ्ने ठाउँमा चाहिँ, त्यही पनि यहाँ पढिराखेको पनि देख्न सकिन्छ मान्छेहरू। हेरौँ, हामी पनि अवलोकन गरौँ। पढ्नु त यहाँ धेरै जसो कोरियन बुकहरू नै छ कि इङ्ग्लिसहरू पनि होला कि, हेर्दै। लाइब्रेरीको डिजाइन चाहिँ यो यस्तो छ। यो चाहिँ सोको लागि मात्रै भन्ने जस्तो देखिन्छ, तर पढ्ने मान्छे पनि हुँदैछ। विभिन्न किसिमका ट्याबहरूको व्यवस्था पनि राखेको रहेछ पढ्नलाई। हो हस्, पख्नु है, यो देखाउँ। गजब छ नि है हेर्नलाई त यो लुक्स चाहिँ। यहाँको लाइब्रेरीमा आइयो है, हिँड्दा हिँड्दा हामी अर्कोपट्टि गएर पनि जसो तसो यहाँ आयो, आएर यसो भिडियो सिडियो बनाइँदैछ। बुक्स वान लाइब्रेरी, यो चाहिँ बुक्स वान लाइब्रेरी होइन, अघि हामी गएको चाहिँ बुक्स वान लाइब्रेरी हो। यो चाहिँ स्टारफिल्ड मलको माथि तेस्रो चौथो तलामा रहेछ यो लाइब्रेरी चाहिँ।
पढ्नु त माथितिर पनि पढिरहेको छ मान्छे, त्यता पनि छ नि होइन, हेर्नु त।
यहीँ पनि त किताब लिएर बसिरहेको नि।
पढ्ने त पढ्ने रहेछ, तर माथि जस्तो पढ्ने वातावरण छैन नि त। अघि माथि त हेर्नु त कस्तो थियो होइन, त्यो त प्योर लाइब्रेरी हो, यो चाहिँ सो लाइब्रेरी रहेछ कि रहनु चाहिँ।
माथि त
त्यही पनि यहाँका यतै खाँदै बस्दै पढ्न पनि सकिने व्यवस्था रहेछ। अनि पख्नु है एकछिन। अनि यहाँ चाहिँ जति पनि भिडियो फोटो सबै खिच्न पाइने रहेछ। लाइटको क्यामेरा, लाइटको व्यवस्था पनि रहेछ, साँझको लागि हो क्या है। लाइटहरू पनि कस्तो दामी दामी राखेको छ। ल यहाँ आउने धोको पनि पुरा भयो नि त गणेशजी, अरूले यसो हालेको देखिन्थ्यो।
घुमेर त आइयो नि बल्ल बल्ल।
इङ्ग्लिस ऊ बुकहरू पनि पाउँदो रहेछ है, कोरियन मात्रै होइन रहेछ। हेर्नु इङ्ग्लिस बुकहरू पनि रहेछ यहाँ चाहिँ, हेर्नुहोस् छन चाहिँ। ल लाइब्रेरीको अवलोकन पश्चात हामी चाहिँ अब झर्दैछौँ। झरेर हामी यसो सपिङतिर एकछिन ध्यान दिँदै, लाइब्रेरी त यहाँ पनि रहेछ नि त अलिअलि, ऊ यहाँ पनि रहेछ अलिअलि मिलेको भने। अहिले हामी चाहिँ यो स्टारफिल्ड लाइब्रेरी अवलोकन गरेर पनि बाहिर निक्लिसक्यौँ र अब चाहिँ हामी बिस्तारै कोठा अथवा आफ्नो रुमतर्फ प्रस्थान गर्नेछौँ। त्यहाँपट्टिबाट त्यस्तो छ। ल कति धेरै घुइँचो हो त, दुइटै हो
नाइ, हामी बाहिर निस्किने होइन र, बाहिर निस्किनु माथि जान्छ होला, माथिबाट जान्न र।
है। के छ यतिखेर चाहिँ हामी यता सुवन स्टेसन, सुवन सिटीतिर घुमेर स्टारफिल्ड मल पनि घुमियो, लाइब्रेरी पनि घुमियो, एके प्लाजातिर पनि घुमियो, सपिङ सेन्टरतिर पनि सबै घुमेर अब चाहिँ हामी आज आफ्नै गुडतर्फ हामी प्रस्थान गर्दैछौँ है।
अब एके प्लाजा नि घुमियो,
आजको घुमाइ यस्तै रह्यो, लगभग हिँडाइ पनि मचियो, 2-3 किलोमिटर कि 4 किलोमिटर जति त हिँडाइ पनि गयो।
बढी हिँड्ने होला।
अब चाहिँ हामी यहाँ अगाडि गएर बस स्टपमा गएर एकछिन बस कुर्नेछौँ, त्यसपछि हामी रुमतर्फ लाग्नेछौँ।
ए टन्नै छ टाइम आउँछ।
र आजको हाम्रो दिन चाहिँ यस्तै रह्यो। आजको भिडियोलाई पनि अब हामीले यही बस स्टपमा बस कुर्दै कुर्दै आजको भिडियोलाई चाहिँ यहीँ थाती राख्ने बाचा गर्दा अर्को हप्ता पुनः भेट्ने छौँ भन्दै ल आजको भिडियोबाट म बिदा चाहन्छु। आजको भिडियो चाहिँ के कस्तो लाग्यो यहाँहरू हेरेर साथ सहयोग र प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियोबाट छुट्यौँ। नमस्कार, सेवा।